Okay, good morning everybody. Good morning Jansewa. We are here in 29th day of this our online class. हामी आज 29औं दिनमा छौँ है। अनि आज न्यू कुरा स्टार्ट गरौँ कि अथवा केही पुरानो केही बाँकी छ, कसैलाई केही सोध्नु पर्ने, केही कसैलाई सोध्नु पर्ने छ भनेपछि उ गरौँ होइन, नभए चाहिँ हामी अगाडि बढौँ। टेक्स्ट बुक हेरौँ सबैले है, टेक्स्ट बुक पल्टाइराखौँ। टेक्स्ट बुक किताब त यहाँ मेरो यहाँ पन्ना पन्ना भइसकेको छ यहाँ। अब के भयो यसलाई लकडाउन लाग्यो क्या, कुनै बाँकी छ केही? के छ कसैलाई केही प्रब्लम? ल कसैलाई केही प्रब्लम छैन हो?
सर।
हजुर।
4 नम्बरको हल्का भनिदिनु न।
ए 4 नम्बर, ल मैले 4 नम्बरको सानो हिन्ट दिन्छु है। A double of coordinate of parabola y square equal to 2ax भनेको छ हो। A double ordinate है, a double ordinate of the parabola y square equal to 2ax भनेपछि टक्क यो भयो x x prime y। Try गर्ने, यसलाई हिन्ट दिन्छु, ट्राई गर्ने, नभएपछि मलाई भन्ने भोलि हेरिदिन्छु। Y square equal to 2ax भनेपछि यो यसरी घुमेको हुन्छ है। यहाँ लेट भन्ने, यहाँ चाहिँ let vertex be 0, 0 of parabola y square equal 2ax भन्ने है। ओके, अनि ट्याक्क पारेर यसरी एउटा प्याराबोला बनाउने, यसरी एउटा प्याराबोला जुन चाहिँ y square equal to 2ax बनाउँछ है। यो प्याराबोला यस्तो प्याराबोला बनाउने, यो प्याराबोलाको y square equal to 2ax भन्ने यसको इक्वेसन हो है। अनि भर्टेक्स चाहिँ हामीले 0, 0 भनेर सपोज गरेका छौँ भने यसको भर्टेक्स, अनि यो के the double ordinate, ordinate is double भनेको चाहिँ हाम्रो के छ, length of latus rectum, length of latus rectum भनेको जहाँ पनि हो। Suppose the focus point B भन्ने फोकस पोइन्ट चाहिँ डबल भनिसकेपछि 2a हुने भयो, यहाँ डबल भनिसकेपछि यहाँ 2a हुने भयो, फोकस पोइन्ट चाहिँ 2a, 0 हुने भयो। अनि यसबाट चाहिँ के हुन्छ, यहाँ यसरी ल्याटस रेक्टम आउँछ है। यही फोकस पोइन्टबाट ल्याटस रेक्टम पास हुन्छ। ल्याटस रेक्टम यहाँबाट पास हुन्छ भने अनि यो ल्याटस रेक्टम कति छ, 4a छ। ल्याटस रेक्टम 4a छ भने हामीले यसलाई कम्पेयर गर्ने है। यसलाई हाम्रो ल्याटस रेक्टम 4a छ भने यो 4a लाई केसँग कम्पेयर गर्ने
2a सँग। 2a।
हो, y square equal to 2ax छ, 2a सँग कम्पेयर गरेर त्यहाँबाट a को भ्यालु आउँछ। ओके, त्यहाँबाट a को भ्यालु निकाल्ने र यो ल्याटस रेक्टम यदि 4a छ भने यो ल्याटस रेक्टम त के हुन्छ, यो ठ्याक्क टु इक्वल पार्टमा डिभाइड हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। भनेपछि यो पोइन्ट कति आउने भयो? यो पोइन्ट आउने भयो 2a minus 2a comma 2a यो पोइन्ट हुने भयो। अनि यो पोइन्ट चाहिँ कति हुने भयो? 2a comma minus 2a हुन्छ यो है। यो 4a छ नि, यो 4a बाट टु इक्वल पार्टमा डिभाइड हुन्छ, पोजिटिभ 2a तिर नेगेटिभ 2a तिर। भनेपछि यी दुईटा पोइन्टहरू हामीले पायौँ है। यो पोइन्ट चाहिँ 2a comma 2a आयो, यो पोइन्ट चाहिँ 2a minus 2a आयो। भने हामीले प्रुभ गर्नुपर्ने के हो? यहाँबाट आएको यो लेन्थ र यो लाइन के हुन्छ यहाँ पर्पेन्डिकुलर छ भनेर प्रुभ गर्नुपर्ने। सपोज यसलाई पी भनिदिउँ, यसलाई क्यू भनिदिउँ। हामीले प्रुभ गर्नुपर्ने के छ? पिओ पर्पेन्डिकुलर विथ क्युओ भनेर है। अब यो प्रुभ गर्नको लागि यसको ऊ निकाल्ने, स्लोप निकाल्ने M1, यसको स्लोप निकाल्ने M2, र दुवै m1 into m2 equal to m1 into m2। यदि -1 आयो भने यो पर्पेन्डिकुलर छ भनेर प्रुफ हुन्छ, राइट एङ्गल भइहाल्यो। यसको स्लोप निकाल्ने, यसको स्लोप निकाल्ने, यहाँ त ओरिजिन 0, 0 छ। यसरी काम गर्ने
Yes sir.
है। ल यसलाई ट्राई गर्नु, नभएपछि मलाई फेरि भन्ने है, अनि भोलि हामी यसलाई हेरौँला। त्यसो भने अब हाम्रो अब नयाँ कन्सेप्टतिर जाऊँ है। आज न्यू च्याप्टर स्टडी गर्ने हो। अब हाम्रो पेज नम्बर 612 टर्न गर्ने सबैले, 612 पेज नम्बर है। हामीले यहाँ के निकाल्नु पर्ने छ? A point and a parabola है। त्यसको लागि त हामीले एउटा सानो कुरा स्टडी गरौँ है। पहिला कुनै पनि प्याराबोलामा एउटा पोइन्टले हामीलाई के के दिन्छ त, त्यो कुरा थाहा हुनु पर्यो। हामीले यो भन्दा पनि हामी सिधै चाहिँ tangent and normal page number 614 तिरको कुरा हेरौँ है। कसरी टेन्जेन्ट हुन्छ, कसरी नर्मल हुन्छ भन्ने कुरा हेरौँ न है। एउटा कुनै इक्वेसन भनौँ त, प्याराबोलाको equation, y simple equation square equal to 8x। ल 8x धेरै ठुलो भयो है, y square equal to 4x नै भनौँ न, y square 4x छ है। सपोज यसमा एउटा कुनै पोइन्ट आयो यहाँ प्याराबोला भने यसबाट हामीले नर्मल पनि पाउँछौँ, टेन्जेन्ट पनि पाउँछौँ। ओके, सो एउटा टेन्जेन्ट लियौँ। टेन्जेन्ट हुनुको लागि दुईवटा पोइन्ट हुनुपर्छ, एकदम लिमिटिङ पोइन्टमा भएको, जसलाई नेबर पनि भन्छौँ हामीले। यो हाम्रो टेन्जेन्ट है। यो पोइन्टबाट यो रातोवाला टेन्जेन्ट पायौँ, यो रातो भने नर्मल चाहिँ कसरी आउँछ त? नर्मल त यससँग पर्पेन्डिकुलर हुन्छ भने यससँग पर्पेन्डिकुलर नर्मली हामीले दुईवटा यो पाउँदो रहेछौँ है। यो पोइन्टमा नर्मल पनि पाएका छौँ र अर्को कुरो के पनि पाएका छौँ, टेन्जेन्ट पनि पाएका छौँ। भने यदि प्याराबोलामा कुनै पनि पोइन्ट हुन्छ भने त्यो पोइन्टले त हामीलाई के दिँदो रहेछ, एउटा नर्मल एउटा टेन्जेन्ट दिँदो रहेछ। भने अब यो एउटा प्याराबोलाको इक्वेसन दिएको छ, यो एउटा पोइन्ट छ, यो प्याराबोला इक्वेसनबाट यो पोइन्ट पर यो इक्वेसन युज गरेर कसरी निकाल्ने त टेन्जेन्टको इक्वेसन यो रातोवालाको। ओके, र फुल स्क्रिन देखाउँ।
यसलाई फेरिबाट भन्नु न एकैछिन।
कहाँबाट के चिजबाट फेरिबाट भनौँ?
यो फिगर के फेरि बुझाउनु न एकैछिन।
ए ल, मैले एकैछिनै भने त्यसो भए है। यो हाम्रो प्याराबोलाको इक्वेसन हो है, प्याराबोलाको इक्वेसन यो हो। This is equation of parabola. यस्तो एउटा कुनै प्याराबोलाको इक्वेसन दिन्छ, ओके, अनि त्यहाँ एउटा कुनै पोइन्ट दिन्छ।
सर।
हजुर,
वाइ स्क्वायर बराबर 4ax होइन र सर?
4ax हो। यहाँ ए को भ्यालु कति छ थाहा छ अहिले?
1 1।
ए को भ्यालु 1 होला है। भनेपछि यो एउटा पोइन्ट दिन्छ यस्तो पोइन्ट। अहिले यहाँ पोइन्ट कति छ? 1, 2 छ है। यो पोइन्टलाई हामीले के भनेर डिफाइन गर्ने भने x1, y1 भनेर डिफाइन गर्ने है। बरु
1, 2 point
है 1, 2 पोइन्ट त यहाँ पोइन्ट त चेन्ज हुन्छ नि त, जे पनि हुन सक्यो नि त। अहिले पो मैले 1, 2 ठ्याक्कै यस्तो लिइदिएँ, ट्याक्कै पऱ्यो।
टेन्जेन्टको पोइन्ट।
टेन्जेन्ट कहाँ छ अहिले त? मैले यो एउटा प्याराबोलाको क्वेसन र लिएको छु। यो ढिलो आउनेलाई मैले पछि एडमिट गर्दैन। यस्तो के हो यो अरुण दमाई भन्ने अहिले आइरहेछ कि उभाको हो? भनेपछि यसबाट हामीले के पाउँछौँ भने एउटा टेन्जेन्ट पाउँछौँ है, र यसमै हामीले नर्मल पनि पाउँछौँ। तर मुद्दा के भयो भने कसरी निकाल्ने त भन्ने कुरा भयो के। यहाँ एन्सर आइसकेको छ। मैले यहाँ टेन्जेन्टको इक्वेसन के पाएँ थाहा छ? टेन्जेन्टको इक्वेसन यो पाएँ। This is equation of tangent है। यो मैले इक्वेसन अफ टेन्जेन्ट पाइहालेँ र अर्को मैले के यो इक्वेसन अफ नर्मल पाएँ यो। तर यो त सफ्टवेयरले फट्ट फट्ट निकालिदियो। यो चाहिँ के हो? इक्वेसन अफ टेन्जेन्ट हो। इक्वेसन अफ टेन्जेन्ट एट कहाँ हो पोइन्ट यो in parabola y equal to u is यो एउटा है यो त है। अनि यो चाहिँ इक्वेसन अफ नर्मल हो, नर्मल। यो पनि कुन पोइन्टमा हो? त्यही पोइन्ट 1, 2 मै बनेको इक्वेसन हो। यदि यो पोइन्ट चेन्ज भयो कि नर्मल इक्वेसन चेन्ज हुन्छ, हेरौँ है त्यहाँ यो चेन्ज भएको छ, जम्मै चेन्ज भएको छ। यो हेर चेन्ज भयो कि सब चेन्ज हुन्छ। यो भनेपछि अब यो यसको एउटा फर्मुला छ है, यसको एउटा फर्मुला छ, त्यो के होला त? बुक्स हेरेर हेरौँ भन त मलाई।
Y minus y1।
त्यो कसरी आएको भन्ने कुरो चाहिँ यो मजाले यसलाई गर्न सकिन्छ है। यो हाम्रो त्यहाँ पुरै फर्मेसन नै छ। त्यो तपाईँहरूले हेर्नु होला है। त्यो 1 to 1 यसको फर्मुला बन्छ, इक्वेसन अफ नर्मल र इक्वेसन अफ टेन्जेन्ट निकाल्ने फर्मुला छ भने मैले त्यो फर्मुला यहाँ ठ्याक्क रिलिज गर्छु। तपाईँहरूले चाहिँ त्यो फर्मुला कसरी आएको रहेछ त भन्ने कुरा हेर्नु होला है।
हुन्छ।
यहाँ कुनै पनि प्याराबोलाको इक्वेसन दिएको छ, कुनै एउटा यहाँ पोइन्ट छ, यसलाई हामीले के भन्ने x1, y1 भन्ने। ओके, यो चाहिँ प्याराबोला हो। भने यस्तो बेलामा एउटा टेन्जेन्टको इक्वेसन निकाल्नु पर्नेछ। हामीले यहाँबाट गएको टेन्जेन्टको इक्वेसन, यस्तो टेन्जेन्ट, यो यता यस्तै गएकोलाई टेन्जेन्ट भन्छ। भने इक्वेसन अफ टेन्जेन्ट निकाल्ने फर्मुला is भन्ने y1 equal to 2a x plus x1 हुन्छ। यो फर्मुला कसरी आयो हेर्न मन छ?
बुकमै छ सर,
हो, बुकबाट आएको होइन?
बुकमै छ सर यसको बारेमा।
ए ल, यो कसरी आएको हो भनेर चाहिँ भोलि चाहिँ उसले एक्सप्लेन गर्ने है, मनोजले, मनोजको काम 1 to 1 त्यहाँ स्क्रिन सेयर गरेर पुरा एक्सप्लेन गर्ने।
हजुर सर।
ओहो, के हो यो? ल, यो चाहिँ एउटा इक्वेसनको भयो भने अर्को हेरौँ है। नर्मल निकाल्ने इक्वेसन, नर्मल निकाल्नको लागि चाहिँ y minus y1 equal to y1 minus, यहाँ माइनस, यो पनि बुकमै छ है। यो बुझाउने, यो भोलि चाहिँ यो फर्मुला कसरी बनेको भनेर बुझाउने भाग मनोजको, यो फर्मुला यसरी आएको भनेर भोलि पुरै ब्रिफ एक्सप्लेन गर्ने। यो को लिन्छ? यो सर म लिन्छु भनेर एकजना कसैले, सर यो भोलि म बुझाउँछु भनेर सेकेन्ड पार्ट को छ ल हेरौँ है। सर भोलि म यो फर्मुला कसरी आएको भनेर म बुझाइदिन्छु भन्ने को छ? यो कोही छ त्यस्तो?
भोलि सोध्नु होला सर।
भोलि सोध्ने?
अब हाम्रो त्यो अघिको क्वेसनमा के थियो भने, क्वेसन कसरी आउँछ है, अब हेरौँ है। यहाँ
म लिन्छु सर दुइटै।
दुइटै लिन कहाँ पाइन्छ? दुइटै लिनु त पाइँदैन है। अरू कसैले भनौँ न, कसले दिपानले लिने है? ए यो इक्वेसन मात्रै हो, यो इक्वेसन, यही इक्वेसनबाट हामीले यो गर्छौँ, अहिले प्रुभ गर्छौँ, के अरे ऊ निकाल्छौँ अहिले, टेन्जेन्ट र नर्मल इक्वेसन निकाल्छौँ यहाँबाट। यो थाहा हुनु पऱ्यो है। यसको यो इक्वेसन निकाल्न एउटा चाहिँ माथिको मनोजले मुनिको दिपालले लिनु पऱ्यो है। यसको भोलि ब्रिफ एक्सप्लेन गर्नुपर्ने हुन्छ। ल अगाडि बढाउँ है म। अब कोही गर्लले चाहिँ सर म यो एक्सप्लेन मैले गर्छु भनेर कोही रिप्रेजेन्टेटिभ कोही आउँछ भने चाहिँ गर्लहरूलाई यो चाहिँ गर्लको लागि दिन्छु है मैले। सर यसको बारेमा म एक्सप्लेन गर्छु, फर्मुला कसरी आएको भनेर कसैले भन्न चाहन्छ भने चाहिँ अहिले आफ्नो नेम यहाँ अनाउन्स गरिहाल्ने, मलाई भन्ने म भनिदिन्छु, बोलिदिन्छु। ल हाम्रो क्वेसन के थियो भने हाम्रो parabola equation y square equal to 4x थियो र पोइन्ट के थियो 1, 2 बाट पास हुने है। अनि यहाँ क्वेसन आफूले बनाउने। अब find the equation, find the equation of tangent and normal of parabola y square equal to 4x 8 8 कति हो? 1, 2
1, 2.
1, 2। ल यो हामीले क्यालकुलेट गर्नुपर्ने छ है। This is question. Solution यहाँ
Sir.
Yes
-1,
के भयो?
-1, 2, sir.
-1, 2 कहाँ छ? एक्सर्साइज हेऱ्यो होला, त्यो एक्सर्साइज चाहिँ गर्नुपर्ने हुनेछ कि यहाँ हामी एक्सर्साइज नगरौँ न, यो इक्जाम्पल हो एउटा। अब हामीले यहाँ कम्पेयर गर्ने है, यो 4a लाई केसँग कम्पेयर गर्ने? 4सँग।
यो 4a लाई 4सँग कम्पेयर गर्ने। त्यसो भए हामीले यहाँ 4a equal to 4 हुन्छ और a equal to 4 4 हुन आउँछ। Therefore a equal to के हुन आयो? 1। ए को भ्यालु के हुन आयो? 1। अब हाम्रो त इक्वेसन निकाल्ने फर्मुला छ। Now equation of tangent at केमा? 1, 2 मा is formula के हो? यसलाई चाहिँ x1 y1 भन्ने है। फर्मुला त y y1 equal to 2a, 2a के हो? X plus x1 हो। हो, त्यसो भए हामीले यहाँ राख्ने मजाले भ्यालु र सोल्भ गर्ने। और y को y नै हुन्छ, y1 को भ्यालु के छ? 2 छ, इक्वल टु 2, a को भ्यालु 1 छ, x को भ्यालु छैन, x1 को भ्यालु 1 छ। यस्तो आयो। यो भनेको त 2y equal to 2 x plus 1 छ। हो, यति भइसकेपछि ब्याकअपमा आफूलाई नोइज लिउँ है। और 2y equal to the 2x plus 2 हुन्छ। ओके, then after यसलाई उ गरौँ थोरै, और यसलाई उता लिइदिउँ 0 equal to 2x minus 2y plus 2 हुन आउँछ, सबैबाट 2 कमन हुन्छ। अब यही 2 यतातिर लिएर आइन हुन्थ्यो है, अब अलिकति बच्चा बच्ची कस्तो काम गर्यो। एनिवे ठिक छ। अब सबैबाट 2 कमन लिने, x minus y plus 2, अलि अलि सपोर्ट गर्ने है राम्रोसँग, केटाकेटी केटाकेटी जस्तो गरेको जस्तो भयो त। यता हामीले फाइनली के पाउँछौँ यहाँबाट? यो 2 यतातिर 0सँग डिभाइड हुन आएपछि 0 भइहाल्छ, एक्स माइनस why, यहाँनिर मिस्टेक भयो है, यहाँ 1 हुनु,
हजुर, त्यहाँ 1 लेख्नु हो।
ल 1 नै छ यहाँ, plus 1 equal to 0 is equation of tangent भने हाम्रो यहाँ आएको इक्वेसन टेन्जेन्ट के थियो? यो x minus minus x plus y equal to 1, एउटै हो, यो भन्नु र त्यो भन्ने एउटै हो है। हामीले के निकाल्यौँ? हामीले निकाल्यौँ के? X minus y plus 1 equal to 0 है। यहाँ हानौँ न क्वेसन त्यहाँ छ कि नै, x minus y plus 1 equal to 0, त्यही त आयो, त्यो रातोमै खप्टेर आयो है। त्यो यो इक्वेसन रेडवाला इक्वेसनमा खप्टेर आएको छ त्यो भन्नाले x minus y equal to minus 1 हुनु र अथवा x minus x minus y plus 1 equal to 0 भन्ने यो चाहिँ के आयो? इक्वेसन अफ टेन्जेन्ट आयो यो है। अब नर्मल निकाल्नु पर्यो, फेरि नर्मलको इक्वेसन निकाल्ने सूत्र
सर, सर, सर।
मलाई सुन्दा सबले?
Yes, sir.
ल अब यो इक्वेसन आफै निकाल्ने, भ्यालु पुट गरेर यसमा नर्मल निकाल्ने
सुनिरहेको। यही क्वेसनमै?
हो। यसमा अगेन भन्ने, यसैमा अगेन इक्वेसन अफ नर्मल भन्ने, यसैमा भन्ने अगेन इक्वेसन अफ नर्मल भनेर equation of normal at 1, 2 भन्ने फेरि 1, 2 यो पनि x1 y1 हो है। यसरी डिनोटेट गरे पनि हुन्छ। इज भन्ने फर्मुला के हो त्यही राख्ने, y minus y1 minus y1 का मुनि 2a x minus x1। यसमा भ्यालु हाल्ने, यताउता क्यालकुलेट गर्ने, यहाँबाट के आउँछ इक्वेसन अफ नर्मल आउँछ।
आयो सर, आयो इक्वेसन अफ नर्मल पनि।
हो, यसरी चाहिँ हामीले इक्वेसन अफ टेन्जेन्ट र इक्वेसन अफ नर्मल कुनै पनि प्याराबोलाको पोइन्टमा भएपछि निकाल्न सक्छौँ हामीले। हो, एक्सर्साइजको 1 को आई र आइआई गर्ने, 1 नम्बर सबै सोल्भ गर्ने प्रयास गर्ने। अब त्यहाँ एउटा कुरा बुझ्नु पनि हामीले अरू पनि क्यालकुलेट गर्ने प्रयास गर्नु सक्नुपर्छ है। र यसका मैले 5वटा यो टेन्जेन्ट निकाल्ने, 5वटा नर्मल निकाल्ने क्वेसन दिन्छु, त्यो क्वेसन सबैले सल्युसन गर्ने है।